नमस्ते, मेरो नाम सुस्मिता श्रेष्ठ। मुरलीप्रसाद ढकालज्यूले लेख्नुभएको आस्था हराएपछि शार्दूल विक्रीडित छन्दमा म वाचन गर्न गइरहेको छु, कृपया स्वीकार गर्नुहोस्। हेरौँ पूर्वज धर्म कर्म महिमा ती ग्रन्थ गाथाहरू, खोलौँ पुस्तकका कैयौँ हरफ ती श्रृङ्गार पानाहरू। भाषा छन्द मिलाप लेख रचना ज्ञानी गुणीका कथा, सुन्दा कान हुने पवित्र जहिले आरोग्य भई सर्वथा। यो पृथ्वी जलवायु तेज कुन हो, यी पञ्चतत्त्व बनी ब्रह्माको अनुकम्प सृष्टि जगयो कहिले रचेको भनी। ज्ञाता नै अनभिज्ञ हुन्छ सहजै पत्तो नपाएपछि, गाथा पूर्वजका रहन्छ कसरी आस्था हराएपछि। गाथा पूर्वजका रहन्छ कसरी आस्था हराएपछि। के हो स्वर्ग कता छ ज्ञापित गरे आकाश पातालको, खोलौँ ग्रन्थ भविष्य भूत अहिले होला सबै कालको। सारा देवल देवता र जलधि हुन् तीर्थया सम्पदा, ध्यानी भक्त भिन्न भिन्न मतमा वक्तव्य दिन्छन् सदा। कस्तै विघ्न प्रकोप लक्षणहरू सङ्केत होला जहाँ, रोगीको अवसान हो सतहमा संहार गर्दा महा। कसको खेल भनी बुझेर मनमा पत्तै नपाएपछि, ज्ञाता नै अनभिज्ञ हुन्छ जहिले आस्था हराएपछि। ज्ञाता नै अनभिज्ञ हुन्छ जहिले आस्था हराएपछि। साँचो एक कुनै कथा नृपतिको मैले सुनेको थिएँ, यो बेला पनि त्यो दुरुस्त समय उस्तै भयो सम्झिए। आफ्नो नैतिक धर्म कर्म नगरी केही हुँदै हुन्न त, खोज्दा यी दृगका दुई पलकमा सारा अटायो अत। डाकी पण्डित विज्ञ ज्योतिषहरू डाकेर मन्त्री त्यहाँ, राजाले अति नम्र सतवचनले सोधे गरौँ के यहाँ। आज्ञाले नृपको हताश मनमा चिन्ता गरायो अति, आफ्नो तर्क निचोड विज्ञ मतमा बिन्ती गरे भूपति। हे राजा, जब राज्यमा विपदको सङ्केत होला जहाँ, आधा शक्ति पुजेर होम गर्दा होला सुरक्षा त्यहाँ। गर्ने होम त पादे पर्छ नृपति सङ्कोच लागेपछि, कसले आश्रय दिन्छ कष्ट दुःखमा आस्था हराएपछि। कसले आश्रय दिन्छ कष्ट दुःखमा आस्था हराएपछि। पानामा इतिहास जीवित रहे ती कर्म गाथाहरू, बोल्दैनन् र मूर्ति डेग नचली ती भक्ति थापाहरू। विद्याले अवरुद्ध मार्ग मनको आँखा उघारिदियो, विद्याले निजका अनेक पथमा संसार नै जोडिदियो। मान्छे ज्ञान बिना हुँदैन कहिले ज्ञानी तथा सज्जन, ध्यानी आत्म नभई विकार पथमा जन्मन्न त्यागी मन। आफैले मदहोस भई घर सबै आगो लगाएपछि कसको आश्रय ओत मिल्छ जनमा आस्था हराएपछि। कसको आश्रय ओत मिल्छ जनमा आस्था हराएपछि। पूजा पाठ अनन्त धर्म विधिमा बाजे बराज्यू मरे, ढुङ्गो हो तर देव आसन भनी देउता पूजेको अरे। माटो उर्वर बेउ उन्नत छरौँ त्यो घाम पानी नभई, उम्रेला तर घाँस फुल झरिलो लाग्दैन दाना कबै। एउटा बोट अकर्मले जहरको हुर्की बढे तापनि, लाखौँ बोट सुगन्ध गन्ध विषले नासिन्छ सञ्जीवनी। कोरोना अरिले कडा विष छरी घाँटी समाएपछि कसको प्राण रहन्छ त्यही खनिजमा आस्था हराएपछि। कसको प्राण रहन्छ त्यही खनिजमा आस्था हराएपछि। लाखौँ यत्न गरी परीक्षण हुँदा भेटिन्न त्यो औषधि, ज्ञानी विज्ञ सबै अघोर डरले काँपे सबै नै यति। खोजी कार्य सुरु भयो प्रकृतिमा हाँगा जरा पातमा, बोक्रा झार बुटा अनेक लहरा हेरे सयौं जातमा। साराको जनस्वास्थ्य सङ्गठनका विज्ञानवेत्ताहरू कोरोना कुन औषधि कठिनले खोजिरहेछन् अरू। रोगी नै छुन ज्ञात डाक्टरहरू आफै डराएपछि बाँच्ने आशय नै रहेन जनमा आस्था हराएपछि। बाँच्ने आशय नै रहेन जनमा आस्था हराएपछि। चिन्ताग्रस्त भए चिकित्सकहरू देखेर त्यो दुर्गति, के गर्ने उपचार छैन अहिले त्यो रोगको औषधि। हेरी बस्नु सिवाय छैन अब त रोए सबै सज्जन, इच्छाले उपचार हुन्न कहिले चाहिन्छ है साधन। नाचे लोचनका कठोर पहरा थोपा परेली भरी, हाँसे दुष्ट दुसादले विजयको साम्राज्य पाए सरी। चेष्टा चेतनको विकार पथमा फेर्नै नपाएपछि विद्या झुट ठहर्छ कर्म नगरी आस्था हराएपछि। विद्या झुट ठहर्छ कर्म नगरी आस्था हराएपछि। टाढा बस्नु परम्परा समयको संस्कार त्यस्तै थियो, टाढैबाट नुहेर दर्शन भनी सम्मान हाम्रो थियो। बस्थे दूर छिटा बचेर थुकका पर्ला कसैमा भनी, सर्ला रोग भनी बसेर परपरै भेटै भए तापनि। ज्ञाता पूर्वजनै विवेक गुणका बाजे बराज्यू थिए, गर्ने काम अकर्म गर्न नहुने धेरै बुझेका थिए। चल्ने पूर्वज नीतिको असलता बाटो बिराएपछि कसको आश्रय मिल्छ कर्म नगरी आस्था हराएपछि। कसको आश्रय मिल्छ कर्म नगरी आस्था हराएपछि। एक्लै जङ्गलमा परे कठिनता, ठुलो परे आपत, भारी रोग हुँदा विलाप मनमा कालो भए आगत। जप्तैमा जगदम्बिका भगवती देवी र दुर्गे भनी, गर्दा ध्यान विनाश कष्ट सजिलै टर्थे सबै कारणी। मारी शुम्भ निशुम्भ दैत्यगणका सेखी यिनैले हरिन्, धरती स्वर्ग मनुष्य देवगणको रक्षा यिनैले गरिन्। आधा शक्ति वासदेवल सबै दैलो लगाएपछि, कसको आश्रयमा रहन्छ धरती आस्था हराएपछि। कसको आश्रयमा रहन्छ धरती आस्था हराएपछि। गाथा ती इतिहास गौरव ठुला आफै धरी साथमा, बुझ्ने शक्ति अनन्त पावन थियो सुरोपना गाथामा। शास्त्रीय कर्म विभिन्न तर्क मतमा छुट्टै छ स्वाधीनता, छुट्टै दर्शनको अभिन्न महिमा ब्रह्मार्थवाणी कथा। पूजा होम पुराण यज्ञ तपवा सेवा र आराधना, श्रद्धा भक्त मुखारविन्द धुनमा गुन्जन्छ नारायण। दैलो देवलका कुपी धिप धिपे बन्दै गराएपछि, कसका आश्रयमा रहन्छ जनता आस्था हराएपछि। कसका आश्रयमा रहन्छ जनता आस्था हराएपछि। कोरोना जनघात गर्छ सजिलै सर्ला सबैमा भनी, उद्री माफिक बस्न एक अर्को टाढा गराए पनि। निम्ता भोजनमा र चाड रमिता उद्योग उद्यानमा, मेला पर्व सभा ठुला सहरमा फिल्मी झमेला महा। गर्ने पर्छ सबै सुरक्षित तबै राखेर टाढा अबै, बाँच्ने निम्ति कुनै उपाय नहुँदा दैलो थुनेर सबै। ढोका मन्दिरका थुनेर उपहास आफ्नै गराएपछि, कसको आश्रयमा रहन्छ जनता आस्था हराएपछि। कसको आश्रयमा रहन्छ जनता आस्था हराएपछि। सत्ता शासक राज्य राजनहरू यो लोकका पालक, श्रद्धा पूर्वजका पुजेर रहँदा समृद्धि होला अझ। रक्षा जीवनका अनेक पलमा गर्ने थियो गर्न त, छुटो हुन्छ अपूर्ण कार्य गर्दा सम्झेर ल्याऊ यता। आफ्नै मङ्गल श्रेय मन्दिर सबै दैलो लगायौ किन, आत्माले परमात्मा भुल्दछ भने सक्दैन के बिर्सन। पूजा पाठ अनन्त पार नहुने बाटो बिराएपछि, कसका आश्रयमा रहन्छ दुनियाँ आस्था हराएपछि। कसका आश्रयमा रहन्छ दुनियाँ आस्था हराएपछि। दैलो खोल अझै क्षमा गर भनी मागेर माफी अब, होला श्रेय अवश्य भक्त जनमा रक्षा सबैको तब। लागे चोट दुखेर रुन्छ पहिले हारामा आमा भनी, चारै धाम पुगेर श्राद्ध गर्ने आध्यात्म छोरो बनी। पूजा पाठ अनन्त पारण कथा गर्दा सदा वाचन, सुन्दा कान पवित्र भक्त जनका के शान्ति होला मन। आधा आस्तिक मार्ग पूर्वज कुनै सुन्नै नचाहेपछि, धरती सृष्टि यहाँ रहन्छ कसरी आस्था हराएपछि। धरती सृष्टि यहाँ रहन्छ कसरी आस्था हराएपछि। आयो रोग नयाँ नयाँ तवरले आकाश धरती बनी, मर्दैछन् कति श्वास फेर्न नसकी एकाल हाम्रो भनी। पूजा होम कुनै अनिष्ट परदा खोज्दैन के कारण, हल्ला त्रास बित्यास हुन्छ दुनियाँ सम्झन्न नारायण। हेर्छौ के भन धर्म भाषितहरू कसको तमासा यहाँ, गर्छौ के अब कर्म नास्तिक भई सेवा कसैको कहाँ। गर्दा इज्जत पुग्छ कोसिस कुनै पैसा कमाएपछि, आधा कर्म भुलेर धर्म गुरुमै आस्था हराएपछि। आधा कर्म भुलेर धर्म गुरुमै आस्था हराएपछि। यत्रो सङ्कट त्रासको समयमा आफू गयौ खोइ कता, दैलो देवलको थुनेर रहँदा भोका रहे देवता। खोलौँ पुस्तक कर्मकार महिमा आँखा उघारिकन, कसको सृष्टि रहेछ चल्छ कसरी को गर्छ यो पालना। दैवा शक्ति बिना मुमुक्षु पथमा फर्कन्न कोही जन, आधा भक्त बुझेर कर्म नगरे को सक्छ खै उत्रन। जस्तै मूर्ख ठहर्छ देवगण त्यो कर्मै पुर्याएपछि, विज्ञानी पनि मूर्ख हुन्छ जहिले आस्था हराएपछि। विज्ञानी पनि मूर्ख हुन्छ जहिले आस्था हराएपछि। विज्ञानी पनि मूर्ख हुन्छ जहिले आस्था हराएपछि। धन्यवाद।